हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरू, गएको कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा आजबाट 49औं दिन पार गरिसकेको छ र गएको मङ्सिरको 7 गतेबाट प्रदर्शनमा आएको अर्को चलचित्र तेल भिसाले बक्स अफिसमा आजबाट 27 दिन पार गरिसकेको छ र गएको मङ्सिरको 20 गतेबाट वर्ल्ड वाइड रूपमा प्रदर्शनमा आएको साउथ इन्डियन चलचित्र पुष्पा 2 बक्स अफिसमा आजबाट 14 दिन पार गर्दैछ र अब आउने शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको नेपाली चलचित्र बहादुर फिल्मको एडभान्स बुकिङ अल नेपालभरि ओपन भइसकेको छ। यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, यो फिल्म हलमा कतिको सोच पाउने भएको छ, साथै पहिलो दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्न गइरहेका छौँ गएको मङ्सिरको 20 गतेबाट प्रदर्शनमा आएको साउथ इन्डियन चलचित्र पुष्पा 2 को बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, साउथ इन्डियाको आइकन स्टार अल्लु अर्जुन, रश्मिका मन्दाना, फहाद फजेल, सुनील वर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पुष्पा 2 गएको मङ्सिरको 20 गतेबाट वर्ल्ड वाइड रूपमा प्रदर्शन भएको छ। यो फिल्मले बक्स अफिसको मामलामा सबै रेकर्डहरू ब्रेक गरिसकेको छ। तपाईँहरूलाई जानकारी गरौँ, यो फिल्मले इन्डियामा हिन्दी भाषामा मात्रै 13 दिनमै 600 करोडको नेट कलेक्सन गर्दै सबैभन्दा चाँडो 600 करोड क्रस गर्ने फिल्म पनि बनिसकेको छ र यो फिल्म अब चाँडै नै हिन्दी भाषाको सबैभन्दा हाइएस्ट क्रसिङ फिल्म पनि बन्ने भएको छ। त्योभन्दा अगाडि हिन्दी भाषामा स्त्री 2 627 करोडको नेट कलेक्सन गरेको थियो, जुन कलेक्सनलाई यो फिल्मले लगभग त आज या भोलिमा बिट गर्ने देखिरहेको छ र यो फिल्म हिन्दी फिल्मको इतिहासमा पहिलोचोटि 700 करोडको नेट कलेक्सन गर्ने फिल्म पनि बन्न गइरहेको छ। यो फिल्मले हिजो 13 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म वर्ल्ड वाइड कलेक्सन लगभग 1500 करोड हाराहारीको गर्न सफल भइसकेको छ। साथीहरू, पुष्पा 2 फिल्मले नेपाली बक्स अफिसमा पनि बम्पर कलेक्सन गरिरहेको छ। यो फिल्मको वितरकको तर्फबाट अफिसियल कलेक्सन त अहिलेसम्म सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 13 दिन नेपाली बक्स अफिसमा पार गरुन्जेलसम्ममा नर्मली पनि 18 देखि लिएर 18.5 करोड हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब यो फिल्मको वितरकको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। आजबाट यो फिल्मले बक्स अफिसमा 14 दिन पार गर्दैछ र आज 14 दिन पनि फिल्मले बक्स अफिसमा निकै नै गजबको कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। आज प्राय हलहरूमा डिल डे छ, ती हलहरूमा फिल्मको अकुपेन्सी नर्मली पनि 80% भन्दा माथि देखिएको छ। ओभरअल अकुपेन्सी निकै नै गजबको देखिएको छ। बिहानै यो फिल्मको अकुपेन्सी नर्मली पनि 30 देखि 40% देखिएको थियो भने दिउँसो यो फिल्मको अकुपेन्सी 60% भन्दा माथि देखिएको छ र अहिले इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी 80% सम्म देखिएको छ। यसै कारणले गर्दाखेरि आज 14औं दिन पनि पुष्पा 2 फिल्मले नेपाली बक्स अफिसमा नर्मली पनि 50 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र पुष्पा 2 फिल्म नेपाली बक्स अफिसमा सुपरहिट साबित भइसकेको छ। अब चर्चा गर्नेछौँ पूर्णबहादुरको सारङ्गी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विजय बराल, अञ्जना बराइली, बुद्धि तामाङ, प्रकाश सपुत आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पूर्णबहादुरको सारङ्गी गएको कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा निकै नै गजबको सोच पाएको थियो। तर अहिले यो फिल्म 7 हप्तामा प्रदर्शन भइरहेको छ र अहिले 7 हप्तासम्म आइसक्दाखेरि भने चाहिँ यो फिल्मले हलहरूमा ठिकठाकको मात्र सोच पाएको छ। प्राय मल्टिप्लेक्सहरूले यो फिल्मलाई जम्मा एक एक सोच दिएको छ भने कुनै कुनै मल्टिप्लेक्समा मात्र यो फिल्मले 2 सोच पाएको छ। साथीहरू, पूर्णबहादुरको सारङ्गी फिल्म बुबा र छोराको सम्बन्ध कथावस्तुमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यसै कारणले गर्दाखेरि नै यो फिल्मले अहिलेसम्म पनि बक्स अफिसमा निकै राम्रो कलेक्सन गरिरहेको छ। हुन त यो फिल्मको निर्माण टिमको तर्फबाट अहिलेसम्ममा 17 दिनसम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। त्यहाँदेखि यता कुनै पनि अफिसियल कलेक्सन पनि सार्वजनिक भएको छैन। रिलिजको पहिलो दिन लगभग 15 देखि 20 लाखको ओपनिङ गरेको यो फिल्मले पहिलो हप्तामै 8 करोड 25 लाखको ग्रस कलेक्सन गरेको थियो भने 17 दिन पार गरुन्जेलसम्ममा 34 करोड 36 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका छन्। र यो फिल्मले हिजो 48 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग 48.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 49 दिन पार गरिसकेको छ र आज 49औं दिन पनि फिल्मले बक्स अफिसमा निकै नै राम्रो कलेक्सन गरेको छ। आज प्राय हलहरूमा डिल डे छ, ती हलहरूमा यो फिल्मको अकुपेन्सी नर्मली पनि 40 देखि 50% देखिएको छ भने थुप्रै हलहरूमा यो फिल्मको अकुपेन्सी लगभग 50 देखि 80% सम्म पनि देखिएको छ। यसै कारणले गर्दाखेरि आज 49औं दिन पनि पूर्णबहादुरको सारङ्गी फिल्मले बक्स अफिसमा नर्मली पनि 8 देखि 10 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र पूर्णबहादुरको सारङ्गी फिल्म बक्स अफिसमा बिगेस्ट ब्लकबस्टर फिल्म मात्र साबित भएको छैन, यो फिल्म नेपालको हाइएस्ट ग्रसिङ फिल्म पनि बनिसकेको छ। तपाईँहरूलाई जानकारी गरौँ, यो फिल्मले नेपाल अधिराज्यभरि शुक्रबारको दिन 51 दिन मनाउने भएको छ। यो वर्ष बोक्सीको घर, घर ज्वाइँ र बाह्र गाउँ फिल्मले अलरेडी नै बक्स अफिसमा 51 दिन मनाइसकेको छ भने अब पूर्णबहादुरको सारङ्गीले पनि बक्स अफिसमा 51 दिन मनाउने भएको छ। मेरो विचारमा लगभग त यो फिल्मले एक दर्जनभन्दा बढी हलहरूमा 51 दिन मनाउन गइरहेको छ। अब चर्चा गर्नेछौँ तेल भिसा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विपिन कार्की, वर्षा राउत, पूजा चन्द, बुद्धि तामाङ, रिचा घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र तेल भिसा गएको मङ्सिरको 7 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 देखि लिएर 100वटा हलमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा सुरुवातको समयमा त राम्रै सोच पाएको थियो, तर पुष्पा 2 प्रदर्शनमा आइसकेपछि यो फिल्मको सोच यसरी कम भयो कि यो फिल्मलाई नेपाल अधिराज्यभरि भएको मल्टिप्लेक्सहरूले जम्मा 4 देखि 5 सोच मात्रै दिएको छ र यो फिल्म अहिले लगभग केही हलहरूमा मात्रै प्रदर्शन भइरहेको छ। साथीहरू, तेल भिसा फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट भने निकै नै पोजिटिभ रेस्पोन्स मिलेको छ। तर अफसोस रेस्पोन्स मिले अनुसार यो फिल्म बक्स अफिसमा भने जस्तो कलेक्सन भने चाहिँ गर्न सकेन। हुन त निर्माण टिमको तर्फबाट 3 दिनसम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ, त्यहाँदेखि यता कुनै पनि कलेक्सन भने सार्वजनिक भएको छैन। यो फिल्मको निर्माण टिमको अनुसार यो फिल्मले 3 दिन अर्थात् शुक्रबार, शनिबार र आइतबार बक्स अफिसमा पार गरुन्जेलसम्ममा 1 करोड 36 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका थिए। र हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 26 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा नर्मली पनि 5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 27 दिन पार गरिसकेको छ। आज 27औं दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ। आज प्राय हलहरूमा डिल डे भएको कारणले गर्दाखेरि यो फिल्म जति पनि हलमा लागेको छ त्यो हलमा यो फिल्मको अकुपेन्सी लगभग 20 देखि 30% देखिएको छ भने केही हलमा भने चाहिँ यो फिल्मको अकुपेन्सी 50% पनि देखिएको छ। हुन त यो फिल्म दुई चारवटा हलमा मात्र प्रदर्शन भएको कारणले गर्दाखेरि यो फिल्मले आजको दिन बक्स अफिसमा लगभग 1 देखि 1.5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्न सफल भएको छ। तेल भिसा फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ, किनभने यो फिल्म बन्नको निम्ति नै 4 देखि 5 करोडको बजेट खर्च भएको छ र फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 8 देखि 10 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन यो फिल्मले नगर्ने भएको छ र फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। र लगभग त अब यो फिल्म भोलि एक दिन प्रदर्शनमा आउनेछ, त्यसपछि शुक्रबारबाट यो फिल्म प्राय हलहरूबाट निस्किने देखिरहेको छ, किनभने शुक्रबारबाट नयाँ नेपाली फिल्म र हलिउड फिल्म पनि प्रदर्शनमा आउन लागेको कारणले गर्दा यो फिल्मले पाएको सोजहरू पनि नयाँ फिल्मलाई जाने देखिरहेको छ। र यो फिल्मले अहिले जति पनि हलहरू पाइरहेको छ शुक्रबारबाट ती हलहरूबाट पनि यो फिल्म निक्लिने देखिरहेको छ। अब चर्चा गर्नेछौँ अब आउने शुक्रबार प्रदर्शनमा आउन लागेको चलचित्र बमबहादुरको बारेमा। साथीहरू, सौगात मल्ल अभिनीत चलचित्र बमबहादुर अब आउने शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन हुन लागेको छ। यो फिल्म हिस्टोरिकल ड्रामामा आधारित रहेको छ र यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने अनुमान गरिएको छ। हुन त यो फिल्मको चर्चा त्यति खासै भइरहेको देखिएको छैन, किनभने यो फिल्मको प्रमोसन पनि त्यति खुलेर गरिएको छैन र लगभग त धेरै पब्लिकहरूलाई यो फिल्म रिलिज हुन आँटेको छ भन्ने कुरा पनि थाहा नहुन सक्छ। अब फिल्म रिलिज भइसकेपछि यो फिल्मको चर्चा कतिको बढ्ने हो या प्रदर्शन भएर पनि हलबाट उत्रेको पब्लिकहरूलाई थाहा हुने कि नहुने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, बमबहादुर फिल्म नेपाल अधिराज्यभरि लगभग 5 देखि 6 दर्जनहरूमा प्रदर्शनमा आउन लागेको छ। तर यो फिल्मले हलहरूमा भने चाहिँ निकै नै कमजोर सोच पाउने भएको छ, किनभने बमबहादुर सँगसँगै हलिउडको animated film the Lion King Mufasa पनि प्रदर्शनमा आउँदैछ र साथै पुष्पा 2 को क्रेज अझै नेपालमा कम नभएको कारणले गर्दाखेरि यो फिल्मलाई प्राय हलहरूले जम्मा एक सोच मात्रै दिएको छ भने कुनै कुनै हलले मात्रै दुई सोच दिएको छ। यसै कारणले गर्दाखेरि यो फिल्म बक्स अफिसमा सफल हुनको निम्ति आउने दिनहरूमा यो फिल्मको सोच बढ्नै पर्छ, नत्र भने यो फिल्म पनि बक्स अफिसमा असफल हुनेछ। र सबैभन्दा मेन इम्पोर्टेन्ट भनेको यो फिल्मको वर्ड अफ माउथ निकै नै पोजिटिभ आउनुपर्ने नै देखिरहेको छ, किनभने यो फिल्मको एडभान्स बुकिङ अल नेपालभरि ओपन भइसकेको छ र यो फिल्मको एडभान्स बुकिङ जति हुनुपर्ने हो त्यति भइरहेको छैन। यो फिल्मको एडभान्स बुकिङ निकै नै कमजोर भइरहेको छ। यसै कारणले गर्दाखेरि यो फिल्म अब वर्ड अफ माउथमा डिपेन्ड हुने भएको छ र यो फिल्मको अब वर्ड अफ माउथ कस्तो बाहिरिने हो, यदि वर्ड अफ माउथ राम्रो आइदियो भने यो फिल्मले आउने दिनहरूमा बक्स अफिसमा राम्रो कलेक्सन गर्ने सम्भावना पनि देखिरहेको छ। तर पहिलो दिन भने यो फिल्मले बक्स अफिसमा औसत कलेक्सन गर्ने देखिरहेको छ। यो फिल्मको जुन किसिमको एडभान्स बुकिङ भइरहेको छ र पहिलो दिन यो फिल्मले जुन किसिमले हलमा सोच पाएको छ त्यसलाई हेर्दाखेरि यो फिल्मको ओपनिङ लगभग 5 देखि 10 लाखसम्म हुने अनुमान गरिएको छ। अब वर्ड अफ माउथ पोजिटिभ आइदियो र सोचहरू पनि हलवालाहरूले थपिदियो भने फिल्मले 10 लाखभन्दा माथिको ओपनिङ गर्ने सम्भावना पनि देखिरहेको छ। अब बमबहादुरको वर्ड अफ माउथ कस्तो आउने हो र यो फिल्मले पहिलो दिनमा अफिसियल रूपमा कतिको कलेक्सन गर्ने हो त्यो त हामी शुक्रबार या शनिबारसम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तिनवटा चलचित्रहरू पूर्णबहादुरको सारङ्गी, तेल भिसा र साउथ इन्डियन चलचित्र पुष्पा 2 को बक्स अफिस कलेक्सन भने शुक्रबार प्रदर्शनमा आउन लागेको फिल्म बमबहादुरको एडभान्स बुकिङ र पहिलो दिनको बक्स अफिस कलेक्सन प्रेडिक्सनको बारेमा जानकारी। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा पल पल खबर सुन्नको निम्ति र साथै बक्स अफिस कलेक्सनको बारेमा जानकारी लिनको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।